यो एरियामा पानी जाहाज ल्याउँछु भन्यो भने नेपाल सरकारले पानी जाहाज ल्याउन सक्छ। पहिला पहिला यो वन्य यहाँ बफर जोनले लिएपछि चाहिँ यसरी यहाँ वन्यजन्तुहरूलाई चाहिँ असर पर्छ भनेर यहाँ मान्छेहरू यो बाटो आउने जाने गर्नलाई चाहिँ बन्द गरेकोले त्यही हुनाले यहाँ चाहिँ आजभोलि त्यो जहाजहरू आउन बन्द गरे।
बन्द गर्छ अहिले त बफर बन्द।
नत्र भने पहिला माघको समयमा फेरि लिएर इन्डियादेखि मान्छेहरू यहाँ सामान लिएर आउने रे, अनि हाम्रो भोटतिरबाट मान्छेहरूले पहाडतिरबाट चाहिँ सामान लिएर देवघाट आउने, देवघाटबाट चाहिँ यहाँसम्म आएर सामान ल्याउने लैजाने। इन्डियादेखि उन र कपडाहरू साट्ने उनका पुरानो सिल्क रोड भन्ने नि हुन्छ। अहिलेको फास्ट ट्र्याक चाहिँ यही अन्तर्गत नै पर्छ, यही बाटो नै ठाउँै यही हो अरे भन्छन्। मेघौली एयरपोर्ट, यो चाहिँ ठ्याक्कै एयरपोर्टमा आइपुग्यो। मेघौली एयरपोर्ट यहाँबाट कतिको देखियो चाहिँ ग्राउन्ड चाहिँ थाहा छैन, तर एयरपोर्ट चाहिँ ए गोलाघाट आउँदैछ बाबु। गोलाघाट कहाँ छ भनेर सोध्दैछु नि छोरीले। ए पिरिरी पिरिरी पिरिरी। ल हामी त यता यता राइट गयो भने गोलाघाट। जङ्गल लज पनि यतै रहेछ। अरू खेतहरू देखियो कि है, सर्व खेत ल खेतहरू उता
तपाईँको ऊ भयो यता त्रिवेणी भयो।
त्रिवेणी यहाँबाट उता गएछ। यतापट्टि बस्ती छ, कस्तो राम्रो चरा पो यहाँ मान्छेहरू हुँदैन। यहीँ हो। यहाँ एउटा बुद्ध मन्दिर र ऊ पनि रहेछ, स्तूपा पनि रहेछ सानो। त्यहाँ हाम्रो डेस्टिनेसन हेर्न हामी आइपुग्यौँ जस्तो छ यहीँ। ल गाडी यतै रोक्ने हो।
यहीँ रोक्ने हो।
अलिअलि केही छैन भन्दा नि रेस्टुरेन्टहरू त अलिअलि त रहेछ नि त। कहाँ आइपुग्यो अरे गाईहरू हामी? ल यसले पो गर्छ त। कस्तो लागिरहेको बाबु? हजुर नाइस छ यहाँ। ल हामी नाइसमा हिँड्दैछौँ बाबु। माछा मार्नेहरू टुरिस्टहरू यता अलिकति हिँड्न पनि डर खान, माछा मार्नेहरू उहाँ मजाले हिँड्दैछ। यिनीहरू नानी बाबुलाई बोकेर तार्दै हुनुहुन्छ दाइले। म त यतापट्टि फट्टै आइहालेँ। अब मम्मी चाहिँले उयो गरिदिएँ, त्यसपछि थके पनि खोला। यो चाहिँ रापती उताबाट आएको, यता नारायणीमा मिसिँदै गएको रापती। अब यो सानो सानो भएर मिसिँदै गएको। छोरी रुन थाल्यो, म बोकेर ल्याउनु पर्छ कि जस्तो। छोरीको पालो, छोरी आउँदैछ, मामा भान्जी यहाँ बोकेर। ल आए मेरो छोरी पनि आए, ल ज्ञानी बेबी आए नि। यतातिर आइसक्नुभयो उहाँहरू। यता यता दादा रन गरेको खुसी भएको दादा चाहिँ हेर्न पाएँ भनेर आज यहाँ। ल मेरो छोरी र हामी यहाँ रापती तरियो, welcome. यो चाहिँ के फलेको रहेछ यहाँ, यो चाहिँ चिनिएन, जे होस् यस्तो तल भुइँमा पनि झरे। खोलामा गएर उहाँहरू अलिक परै हुनुहुन्छ, यसरी हल्ला पनि गर्दै हुनुहुन्छ। माथि यो चाहिँ
गजब दिन परेछ यहाँ त।
आज एकदम शीतल दिन आइएछ, एकदम राम्रो दिन परेछ। हामी आएको दिन चाहिँ साह्रै राम्रो, शीतल हावा नि आयो, शीतल हावा। हाम्रो दिप्सु ज्ञानी बेबी पनि त्यहाँ छिन्। यता बाबुहरू, यताबाट पुरा पानी पनि आउँदैछ। यो रापती, यतापट्टि नारायणी भने होइन, उतापट्टिको नारायणी। यो चाहिँ कस्तो रे, यो कस्तो भन्नुभयो अरे, पश्चिम चितवनको लास्ट ठाउँ भने कि है, अन्तिम ठाउँ।
त्यही नि हो अन्तिम ठाउँ।
यो चाहिँ यहाँको पश्चिम चितवनको अन्तिम ठाउँ। यताबाट चाहिँ गैँडाहरू नि आउँछ, यताबाट होइन, गैँडा आउने यताबाट, यताको जङ्गलको उता जान्छ, उताको यता आउँछ।
आउँछ, उता पनि आउँछ, यता पनि आउँछ।
यहाँ चाहिँ गैँडाहरू आउने ठाउँ।
गोलाघाट त्यहाँबाट त्रिवेणी,
यो गोलाघाट उस त्यहाँनिर पुरै गयो भने त्रिवेणी होइन, यता तल गयो भने चाहिँ त्रिवेणी, पुरै सिधा तल गयो भने यहाँबाट पुल हाल्यो भने चाहिँ काउसली र त्रिवेणी नै पुगिन्छ अरे यहाँबाट आएपछि यता।
ठ्याक्कै त्रिवेणी, त्रिवेणी
ल हेर्नु, अब यताबाट चाहिँ पानीले पछ्याउँदैछ हामीलाई। आज पनि हामी बाहिर निक्लेपछि पानी यहाँ यो ठाउँमा चाहिँ ग्रास हुँदाखेरि चाहिँ यता सनसेट हुन्छ। यता सनसेट हेर्नलाई अनि यहाँ विदेशी पर्यटकहरू लिएर आएर यहाँ मान्छेहरू बस्ने, भिडियो सिडियो बनाउने। यसको पारिपट्टि चाहिँ सिधा भनेको रामग्राम भन्नुभयो तपाईँले, माडीबाट गएर माडी, यसको यो जङ्गलको पछाडि चाहिँ माडी सिधा उता पर्ने। यही ठाउँमा हो। पहिला पहिला चाहिँ पानी जहाजहरू इन्डियाबाट आउने पानी जहाज भनेको चाहिँ यहीँ आउने भने हो होइन है। यहाँबाट फेरि आउँथ्यो अरे। अब जब यहाँ यो चाहिँ जङ्गलको यहाँ बफर जोनले लिएपछि चाहिँ यसरी यहाँ वन्यजन्तुहरूलाई चाहिँ असर पर्छ भनेर यहाँ मान्छेहरू यो बाटो आउने जाने गर्नलाई चाहिँ बन्द गरेकोले त्यही हुनाले यहाँ चाहिँ आजभोलि त्यो जहाजहरू आउन बन्द गरे।
बन्द गरेर अहिले बफर बन्द
नत्र भने पहिला माघको समयमा फेरी लिएर इन्डियादेखि मान्छेहरू यहाँ सामान लिएर आउने रे, अनि हाम्रो भोटतिरबाट मान्छेहरूले पहाडतिरबाट चाहिँ सामान लिएर देवघाट आउने, देवघाटबाट चाहिँ यहाँसम्म आएर सामान ल्याउने लैजाने। इन्डिया नेपालदेखि सामान यहाँबाट जान्थ्यो, इन्डियाको सामान यताबाट नुन र कपडाहरू साट्ने उनका पुरानो सिल्क रोड भन्ने नि हुन्छ। अहिलेको फास्ट ट्र्याक चाहिँ यही अन्तर्गत नै पर्छ, यही बाटो नै ठाउँै यही हो अरे भन्छन्। अरू तिमीहरूले के के हेऱ्यौ त, के के जान्यौ, के के देख्यौ त?
पर्पल रक भेट्यो,
हजुर, ए ब्ल्याक रकले अब यहाँ ग्रान्ड स्टोन देख्यो अरे बाबुले, ल ब्राउन स्टोन पनि देख्यो अरे बाबुले, ल जाउँ ल।
पर्पल रक पनि भेटायो, ब्ल्याक ब्राउन स्टोन, ब्राउन अनि पर्पल स्टोन पनि भेट्यो होला, अनि ब्ल्याक स्टोन पनि भेट्यो।
ब्ल्याक स्टोन पनि देख्यो अरे। यिनीहरूले चाहिँ चक्र सक्र भेटे कि के हो जस्तो छ। यी हो ल, यी शालिग्रामै हो यो, टिप त, यो त शालिग्रामै हो ल, टिप
शालिग्राम हुन्छ, शालिग्राम
हो, हो यो ल लिएर हजुर शालिग्रामै हो यो,
हो।
देउसी देउसा
कालो न कालो शालिग्राम फेला पारेँ है हामी चाहिँ है। यो त हो नि शालिग्रामै हो, हेर त, तिनीहरू होइन, यो चाहिँ हो।
यो त झन् कति कालो हेर्नु न,
यो त कति गह्रौँ र कालो, यो 100%
यो पनि हेर्नु न यहाँ। पख वाइट गर।
यो त यहीँको हो, पहिला खनेर बनाएको। ए घाम लागिरहेको छ, ल हेर्नु, यतापट्टि साइडमा चाहिँ घाम लागिरहेको छ, उतापट्टि यतापट्टि पानी बहिरहेको, मुसलधारै पानी छ यता। हामी चाहिँ अब यो रापती नदीमा चाहिँ शालिग्राम पाइन्छ भनेर दुई तिनवटा त फेला नि पाऱ्यौँ, यो शालिग्रामै हो।
पानी चाहिँ हामीलाई पछ्याउँदै
यो त अति कालो र यो हजुर हो, हेभी पनि छ त्यो अरूभन्दा।
तेजबोटीमा पाउने
जाने त यही त हो नि, रापतीमा नि पाउँछ, रापतीमा नि पाउँछ।
तर उसबाट बगेर आउने नानी पाउने हो।
नारायणबाट बगेर आउने। ल यहाँ बुढाहरू हिँड्दैछन्, उनीहरूले ट्र्याक पनि थाहा पाइसके। अलिकति यहाँ चाहिँ हिँड्न नमिल्ने भयो होला, हामी यतापट्टि हिँडेन। यता पानी छ, अब पानीले रापती नदीले काटेको भएर यता चाहिँ सानो भल्को आएको रहेछ। यो भल्कोमा जे होस् आज यति घुमियो। अब यहाँ म ठ्याक्क साँगुनिर आइपुग्यौँ हामी। यो चाहिँ साँगु तरेर जानुपर्छ। यतापट्टि नानी बाबुहरू अघि त अलि डराएको थियो, अब हेरौँ अहिलेको कस्तो हुन्छ यतापट्टि। तर यताबाट नै हानेको रहेछ, यताबाट धेरै पानी भएर उतापट्टि हानेको रहेछ अस्ति, त्यही भएर यता देखिए यताबाट रहेछ। अब म तरेर जान्छु पहिला, अनि बिस्तारै। यो चाहिँ अघि देखेको रापतीको हाँगो हो, उताबाट आएको रापतीको चाहिँ हाँगो हो। जुन विक्रम बाबा मेला लाग्दाखेरि जुन रापती देखिन्छ नि उताको, यो आएको खोला नै यसैलाई नै हो। ल हाम्रो जीवनदार उभाहरू यसरी आउँदैछन्। ऊ सानो एक्लै हिँड्दैछ। ऊ ल हेर्नु बाबु एक्साइटेड भयो,
लडिन्छ नमातै साने।
नचलिकन यहाँ पानीमा अब तर्दैछन्।
ओइ
बाबु यता आउन, यहाँ बसेको छन्।
यहाँ औल्टिनी छ, घोट्नी छ साने।
ल सानै आफै एक्लै आउँछ अरे, सानै स्ट्रङ बोय रहेछ। आऊ सानै आऊ, बिस्तारै आऊ, छोडिदिनु दाइ, छोडिदिनु छोडिदिनु, आउँछ बाबु, हिँडाइबाट पनि थाहा हुन्छ क्या, आउनु सक्ने रहेछ। गुड बोय, आधी पार गरेँ भन्दैछ मैले। ऊ
बाबुले यता लग्नुभयो अनि यतिबाट म आधी पार गरेँ।
उता हल्का उ गर्ने चाहिँ। ल हाम्रो दिप्सु आजको नम्बर 1 सबैभन्दा। दिप्सु नडराउने, नरुने, खेल्ने सबै कुरो। दिप्सुले आज हामीलाई यहाँ हिँडडुल गर्दा दुःख पनि दिएन। दिप्सुलाई अब दिप्सु चाहिँ लिएर हिँड्न, बाहिर लिएर हिँड्न, घुमाउनलाई एकदम पर्फेक्ट छ है हाम्रो दिप्सु। अब
ल ए
दिप्सु हाइफाई, ल यस्तो गर्छ हाम्रो छोरी चाहिँ। दिप्सुले त कस्तो हाइफाई गर्यो। अर्को डराउने टोली चाहिँ आमा छोरी उता हुँदै हुनुहुन्छ, उहाँहरूको हेर्नुपर्छ सबभन्दा धेरै चाहिँ। हेर्नु दिप्सु खेल्दैछन्। ल अर्को छोरीलाई लिएर म क्यामेराम्यान भइहालेँ, क्यामेरा लिएर बस्दैछु।
ए
ल सबैजना आइहाल्नुभयो अब है। ल हाम्रो म्याडम पनि आउनुभयो, चस्मा लाएर हिँड्दैछ। यहाँ यता आइसक्यौँ हामी। यो चाहिँ गोलाघाट पार्कमा चाहिँ यो कम्पाउन्ड गरेर यिनीहरूले यसरी राखेको रहेछ। यहाँ पानी नपस्ने बनायो होला सायद, अझ यसलाई अझै विस्तृत बनाउँछ होला। तर यो पक्का ढलान छ, सामान्य वालहरू छैन कि। यसो हेर्दाखेरि पक्का ढलान छ, यो पुरै तलबाट नै ढलान जस्तो हो क्या। ए त पार्क, ए माथि हेर्ने ठाउँ पनि रहेछ नि त दाइ, त्यहाँबाट माथि हेर्ने उ त्यहाँनिर एउटा ऊ पनि रहेछ। कुराहरू एक्साइटेड भएर यहाँबाट चढ्नलाई उनीहरूको चढ्ने को पहिला चढ्ने भने यता तेर्सो जान मिल्ने रहेछ, तेर्सो तेर्सो जाने। अब सबै एक्साइटेड भएर उफ्रेका उफ्रै छन् यिनीहरू। एउटा सानो टावर पनि रहेछ यहाँ टावर छ यतापट्टि। अघि हामी भर्खर आयौँ यहाँबाट, यो रापती, यतापट्टि नारायणी आउँदैछ, यसकै आसपासमा हो। अस्ति चाहिँ मान्छे उताबाट बगाएर लिएर आएको मान्छे फेला पाऱ्यो भने यहीँको स्थानीय। भिडियोमा मैले हालेको छु, हाल्दै यहाँनिर यो सानो घरहरू चाहिँ यहाँ बस्ने कुर्ने मान्छेहरू होला, सानो पार्क उतापट्टि त्यो अघि पानी छेक्नको लागि बनाइएको। ल हेर्नु यहाँ बोराहरू, यति साना बोराहरू पनि चलाइरह नि, यहाँ मान्छेहरू खोज्नलाई आएका होला नि यिनीहरू चाहिँ।
जङ्गल हो, केही पनि छैन उता पानी।
उतापट्टि पारी जान के डुङ्गा चढेर जान्छन्,
जङ्गल छ, जङ्गल पछि अनि भाइ हो।
यहाँ मान्छेहरू खोज्न होला, मान्छे खोज्न होला यिनीहरू। जाँदाखेरि केही नै हुँदैन, जतिखेर पनि जान सकिन्छ। यहाँ उहरू बनाएर छ, कुर्सीहरू बस्नलाई यताबाट यतासम्म यहाँ आउने मान्छेहरूलाई यिनीहरू त्यहाँ अस्ति बगाएको मान्छेहरू फेला पर्छ कि भनेर हिँड्दैछन्।
यहाँ इन्डिया
के पुऱ्याउनु
यतापट्टि रिसोर्स रहेछ,
त्यही पनि कुरा
यता रिसोर्स, अनि यता I love Chitwan national park भन्ने रहेछ। के हो रे नानी टिकट घर यहाँ
खाना अरे नि त बरु फ्युटी आएको हुन्छ। ल
के खानिदिने त यिनीहरू? ल भाइलाई भोक लाग्यो अरे।
ल त्यो ऊ खाने के अरे एक कुन्टल फ्युटी आयो। ल हात खतम छ नि त।
यो चाहिँ यहीँ अब यहाँ बस्ती वरपर खेतीपाती बस्ती चाहिँ सबै के चौधरीहरू रहेछ है।
कुमालहरू छन् है।
कुमालहरू, थारूहरू,
चाहिँदैन।
हाँस पाल्ने, कुखुरा पाल्ने, पानीको छेउ।